श्रीनारायण उवाच। अथात श्रूयतां पुण्यं सन्ध्योपासनमुत्तमं भस्मधारणमाहात्म्यं कथितं चैव विस्तरात्। प्रातःसन्ध्याविधानं च कथयिष्यामि ते नघ। प्रातःसन्ध्या सनक्षत्रं मध्याह्ने मध्यभास्करां ससूर्यं पश्चिमां सन्ध्यां तिस्रसन्ध्या उपासते। तद्वेदानानि वक्ष्यामि शृणु देवर्षिसत्तमः। उत्तमा तारकोपेता मध्यमा लुप्ततारका अधमा सूर्यसहिता प्रातः सन्ध्या त्रिधा मता। उत्तमा सूर्यसहिता मध्यमास्तमिते रवौ अधमा तारकोपेता सायं सन्ध्या त्रिधा मता। विप्रो वृक्ष मूलकरन्न सन्ध्या वेदशाखा धर्मकरणा कर्माणि पत्रमे। तस्मामूलं यत्नतो रक्षणीयं छिन्ने मूलं नैव वृक्षो न शाखा। सन्ध्यायेन विज्ञान सन्ध्यायेनामुपासिता जीवमानो भवेत् शूद्रो मृतस्वा चैव जायते। तस्मान्नित्यं प्रकर्तव्यं सन्ध्युपासनमुत्तमं तदा भावोऽन्यकर्मादावधिकारी भवेन्न हि। उदयास्तमया दुर्धं यावत् स्यात् घटिकात्रयं तावत् सन्ध्यमुपासीन प्रायश्चित्तं ततः परमे। कालातिक्रमणो जाते चतुर्थार्धं प्रपापयेत्। अथवाष्टादशं देवी जप्तादौ तं समाचर्यते। एकस्मिन् काले तु कर्मं तत्कालाधीश्वरी च तां सन्ध्यामुपास्य पश्चात्तु तत्कालीयं समाचर्यते। गृहे धारणप्रोक्तो गोष्ठमो मध्यमा भवेत्। नदीतीरे चोत्तमा स्याद् देवी गेहे तदुत्तमा। यतो देव्या उपास्यं ततो देव्या सुसन्निधौ सन्ध्यात्रतं प्रकर्तव्यं तदान्यत्राय कल्पते। एतस्यापरं दैवं ब्राह्मणानां च विद्यते न विष्णुपासना नित्यं न शिवोपासना तथा। यथा भवेन महादेव्या गायत्र्या श्रुतिचोदिता सर्ववेदसारभूता गायत्र्यास्तु समर्चना। ब्रह्मादयसि सन्ध्यायां तां ध्यायन्ति जपन्ति च वेदा जपन्ति तां नित्यां वेदोपास्य ततः स्मृता। तस्मात् सर्वे द्विजासक्ता न शैवा न च वैष्णवा आदिशक्तिमुपासन्ते गायत्री वेदमातरमे। आचान्त प्राणमायम्य केशवादीनका नामभि केशवस्य च नारायणो माधव एव च गोविन्दो विष्णुरेवाथ मधुसूदन एव च त्रिविक्रमो वामनस्य श्रीधरोऽपि ततः परमे। ऋषिकेश पद्मनाभो दामोदरातः परं सङ्कर्षणो वासुदेव प्रद्युम्नोऽपि अनिरुद्धक पुरुषोत्तमो माधक्षौज नारसिंहसुतः सदा जनार्दन उपेन्द्रश्च हरिकृष्णोऽन्तिमस्तका। ओंकारपूर्वकं नाम चतुर्विंशति संख्यका। स्वाहान्ते प्रायसद्वारी नमस्ते परसयेत्तदा। केशवादित्रिभिः पीत्वा द्वाभ्यं प्राक्षलयत् करौ मुखं प्राक्षलयद्वध्वा ताभ्यं मुरिमार्जनं तथा केन प्राणं सम्प्रोक्ष्य पदावपि शिरोऽपि च सङ्कर्षणादिदेवानां द्वादशाङ्गानि सम्पृशते। दक्षिणोनोदकं पीत्वा वामने संस्पृशेद् बुध यावन्न शुद्धते तोयं तावन् वामेन न पृषदे। गोकर्णाकृति कृते हस्तेन मासमात्रकं जलं पिबेदे। यतोनकाधिकं पीत्वा सुरापायी भवेद्विज। संहिताङ्गुलिना तोयं पाणिना दक्षिणेन तु अङ्गुष्ठा कनिष्ठाभ्यां शेषेण वचनं विधु। प्राणायाम ततं कृता प्रणसमृतिपूर्वकं गायत्री शिरसा सार्धं तुरीयपदसंयुतां। दक्षिणे रेचकद्वायु वामने पुरितोदरं कुम्भेन धारयन् नित्यं प्राणायामं विदुर्बुधा। पीडय दक्षिणं नाडीमङ्गुष्ठेन तथोत्तरं कनिष्ठा नामिकाभ्यां तु मध्यमां तर्जनी त्यजेत्। रेचक कुम्भक चैवं प्राणायामोऽथ कुम्भक प्रोच्यते सर्वशास्त्रेषु योगिभिर्यतमानसैः। रेचक सृजते वायुपूरके पुरयत्तु तां साम्येन संस्थितर्यत्तु कुम्भक परिकीर्तित।
नोपत्पलदशाम्यामं नाभिमध्ये प्रतिष्ठितं चतुर्भुजं महात्मं पुरके चिन्तयद्धरिमे। कुम्भके दुरिधाने ध्यायितो कमलासनं प्रजापति जगन्नाथं चतुर्भक्त पितामहं। रेचके शङ्कर ध्यान ललाटस्थमहेश्वरमे शुद्धफटिकसङ्काशं निर्मलं पापनाशनमे। पुरके विष्णुसायुज्यं कुम्भके ब्राह्मणो गतिमे रेचकेन तृतीये तु प्राप्नुयन्तीश्वरं परमे। पौराणमाचनाद्यं च प्रोक्तं देवर्षि सत्तमा श्रौतमाचनमाद्यनाद्यं च शृणु पापपहं मुने। प्रणवं पूर्वमुच्चार्य गायत्री ततदिन्द्रिचद् पापादौ व्यरितिस्तिस्र श्रौतमचनमुच्यते। गायत्री शिरसा सार्धं जपे व्याहृतिपूर्वकमे प्रीतिप्रणवसंयुक्तां त्रियतां प्राणसंयुतां। सलक्षणं तु प्राणानामाय मायायं कृतयद्दुना पापपापशमनं महापुण्यफलप्रदमे। अङ्गुलिभिनासाग्रं पीडयत् प्रणवेन तु सर्वपापमुद्रा बाणप्रस्थगृहस्थयो। कनिष्ठानामङ्गुष्ठैर्यतैः स ब्रह्मचारिणा आपो ते तिष्ठति श्रेषि प्रक्षेलस्य कुलोदकै। ऋतन्ते मार्जनं कुर्यामापादान्ते च समाहित नव प्रणवयुक्तेषु आपः शिष्टेत्यनेन तु। अश्वदगमार्जनेन संवत्सर समुद्भवान् तथा आचमनं क्रिया सूर्यस्येति पिपेदपः। अन्तःकरणकुम्भिन्नं पापं तस्य विनश्यति प्रणवेन व्याहृतं धीर्गायत्रा प्रणवाद्यया। आपो चेति सूक्तेन मार्जनं चैव कारयते। उद्धृत्य दक्षिणे हस्ते जलं गोकर्णवत् कृते। नीत्वा न मासिकाग्रं वामकुक्षौ स्मरे दघमै पुरुषं कृष्णवर्णं च ऋते चेपि प्रथे ततः। द्रुपदं च ऋजं पश्यादशनाशपुटेन च श्वासमार्गेण पापानां नश्यत करवाणीति। नवालोकेन द्वादरीं वामभागेऽस्मि क्षिपेत् नापश्य शरीरेशि सञ्जातमिति भावयते। पूजयतु तदा पादौ तत्समं सन्नियोजयत्। अञ्जलिनं गृहीत्वा तत्तर्जन्याङ्गुष्ठवर्जिता भिक्षं भानुक्षिपेद्वारि गायत्र्या चाभिमन्त्रितं त्रिवारं मुनिशार्दूलं विधिरेकोर्ध्वम्योचने। ततः प्रदक्षिणं कुर्यं सावदित्यतमन्त्रत मध्याह्ने सकृत स्यात् सन्ध्युयस्तु त्रिभारत। ईशान्यं प्रभाते मध्याह्ने दण्डवस्थित आसने चोत्पदिष्टस्तु द्विजशाकं क्षिपेदपः। उदकं प्रक्षिले तस्मात् कारणमतः शृणु त्रिकोट्य च महावीरा महेन्द्रमा नाम राक्षसा कृता न दारुणा घोरा सूर्यमिच्छन्ति खादितुं। ततदेवगणा सर्वे ऋषयः तपोधना उपासना महासन्ध्यान् क्षिपन्मुदकाञ्जलिं दयते तेन दैत्यानां वज्रीभूतेन वारिणा। तस्मात् कारणात् सन्ध्या नित्यमुपासते महात्मा पुण्यस्य जननं सन्ध्योपासनमीरितम्। अर्धाङ्गभूतमन्त्रोऽयं प्रोच्यते शृणु नारद। तदुच्चारणमात्रेण सन्ध्या साङ्गं सन्ध्याफलं लभेते। मोहमर्यम्यहं ज्योतिरात्मज्योतिरहं शिवम् आत्मज्योतिरहं शुक्लं सर्वज्योतिरसोऽम्यहम्। आगच्छ वरदे देवी गायत्री ब्रह्मरूपिणी जपानुष्ठानसिद्ध्यर्थं प्रविश्य हृदयं मम। उचिस्त देवी गन्तव्यं पुनरागमनाय च अर्धदेवी गन्तव्यं प्रदिश हृदयं मम। ततः शुद्धं जलेनैव मासनं स्थापयेत् बुध। तत्रारुह्य जपेत् पश्चात् गायत्री वेदमातरम्। अत्रैव खेचरी मुद्रा प्राणायामात्मोत्तरे मुने प्रातः सन्ध्याविधाने कीर्तितां मुनिपुण्डवम्। तस्मान्नार्थं प्रवक्ष्यामि शारदं शृणु नारद। चित्तं चरति यस्मात् जिह्वा चरति के गता। भ्रुवेरन्तिर्गता दृष्टा मुद्रा भवति खेचरी चासनं सिद्धसमं कुम्भ सदृशो नीला। न खेचरी समा मुद्रा सत्यं सत्यं वद नारद। घण्टावत् प्राणयोच्चारं वायु निर्जित यत्नतः। स्थिरासने स्थिरो भूत्वा निरङ्कार निर्मम लक्षणं नारद मुने शृणु सिद्धसनकश। यो न साङ्गमडङ्ग्री मूलघटिकां कृत्वा दृढं विन्यसे मेढं पादमथैकमेव हृदयं कृत्वा समं विग्रहं। स्थाणुं संयममितेन्द्रियो चलदृशा पश्यन् भुवेन्तन्तरमे तिष्ठेत्येव तदेव योगि सुखदं सिद्धासनं प्रोच्यते। आयुवरदता देवी अक्षरं ब्रह्म संहितं गायत्री छन्दसां मातरिदं ब्रह्म जुगुषमे।
यदन्या कुरुते पापं तदन्या प्रतिमुच्यते, तदाद्र्या कुरुते पापं तद्रात्या प्रतिमुच्यते। सर्ववर्णे महादेवी सन्ध्यविधि सरस्वती अजरे अमरे देवी सर्वदेवी नमस्तुते। अज सिद्ध्यादि मन्त्रेण देवी महावहेत् तत यत्कर्तमं त्वनुष्ठानं सर्वतं पूर्णमस्तु ते मे। तत शापविमोक्षाय विरदां साम्य गोचरद सा ब्रह्मशाप ततो विश्वामित्रस्य तथैव च वसिष्ठ शाप इत्येतत् त्रिविधं पापलक्षणं ब्रह्मस्मरणेनैव ब्रह्मशापो निवर्तते। विश्वामित्र मरणेतो विश्वामित्रस्य शापत वसिष्ठ मरणादेव तस्य शाप विनश्यति। हृत्पद्ममध्ये पुरुषं प्रमाणं सत्यात्मकं सर्वजगत्स्वरूपमे ध्यायामि नित्यं परमात्मसंज्ञं चिद्रूपमेकं वचसामगम्यमे। अथ न्यासविधिं वक्ष्ये सन्धायामाङ्गसम्भवम् ओंकार पूर्वमत्युचं ततो मन्त्रानुदीरयते। भूमिरस्या च पादाभ्यां नमयिष्यत चोच्चार्यते भूप पूर्वं हि जानुभ्यां स्वकटिभ्यां नमो वदते। महाभ्यो जनस्यैवं हृदयाय ततः तपः कण्ठाय च ततो सत्यं ललाटे परिकीर्तयते। अङ्गुष्ठां दशतुर्जनी तन्निभ्यां वरण्यकं भर्गो देवस्य मध्याह्नां धीमहीत्येव कीर्तयते। अनामिक्यां कनिष्ठायां धियो यो न पदं वदते। प्रदोदयात् करपृष्ठ करतल विन्यस्यते सुधि। ब्रह्मात्मेन तत्सवितुरे हृदयाय नमस्तदा। ब्रह्मात्मनि वरेण्यं सशिरसे नम इत्यभिः। भर्गो देवस्य रुद्रात्मे शिखायै प्रकृतित शक्त्यात्मने धीमहीति कवाचाय ततः परमे। कालात्मने धियो धियो यो नो नेत्रत्रया उदीरितं प्रत्ययदया च सर्वात्मे त्रया परिकीर्तिता। अक्षररण्यय समेवाग्रे कथयामि महामुनि गायत्री सर्वसम्भूत न्यासपापहर पर। प्रणवं पूर्वमुच्चार्य वर्णन्यासं प्रकृतिता तत्कारामुच्चार्य पादाङ्गुष्ठद्वयो न्ययते। सकार गुल्फयोर्तद् तद्विकारं जङ्घयोर्न्यस्यते। जान्वेत्तु कारं विन्यस्य ऊर्ध्वो चैवं कारकमे रेव च गुदे न्यस्य णिकारो लिङ्ग एव च काट्यायकारमेवात्र भाकरं नाभिमण्डले गुकारे हृदयनाशं दकारे तनयोद्वयं बकार हृदि विन्यासं स्यकारं कण्ठकूपके। धिकार मुखदेशेषु मकार तालुके देशे हिकार नासिकाग्रे तु धिकारं नेत्रमण्डले। भ्रूमध्ये चैव योकारं योकार च ललाटकं नकार च पूर्वमुखे त्रिकार दक्षिणे मुखे चुकार पश्चिमे मुखे दकारे चोत्तरे मुखे यकारं मूर्तिविन्यासं तकार व्यापकं न्ययते। एतस्न्यासविधि केनिन्न चेतन्ति जप तत्परा ततं ध्याय महादेवी जगन्मातामम्बिकामे। पाशुरस जप प्रसूनाभां कुमारी परमेश्वरी रत्नाम्बुजसनारूढा रक्तगन्धानुलेपनं रक्तमाल्यधरं वरां चतुरास्यां चतुर्भुजां त्रिनेत्राश्रुश्रुवौ मालां कुण्डिकां चैव बिभृतां नानाभरणसन्दीप्ता मृदेव्याध्यायिनीं परां हंसपात्रमहावनी मध्यमास्तां ब्रह्मदेवता चतुष्पशामुचिकुक्षि सप्तशीर्ष महेश्वरी अग्निभक्ता रुद्रशिखां विष्णुचित्तां तु भावयते। ब्रह्मा तु कवचं यस्य गोत्रं सङ्ख्यायनं मृतम् आदित्य मण्डलान्तास्तां ध्यायं देवी महेश्वरी मे। एवं ध्यात विधायेन गायत्री वेदमातरं ततो मुद्रा प्रकुर्वीत देव्या प्रीतिकरा शुभा। सम्पुटं समुखं सम्पुटं चैवं विविधं विधृतं वितृतं तथा द्विमुखं त्रिविधं चैवं चतुष्टं पञ्चकं तथा षण्मुखादोमुखं चैवं व्यापकादञ्जलिस्तथा षटकं यमपाशं ग्रन्थि सम्मुखो मुखमे विलम्बं मुषिकं चैवं मत्स्य कूर्मं वराहकं सिंहाक्रान्तं महाक्रान्तं मुद्गरं पल्लवं तथा चतुर्विंशतिमुद्रासं गायत्र्या प्रदर्शयते। शताक्षरं गायत्री सकृदा वर्तते सुधी। चतुर्विंशतित्यरक्षाणि गायत्र्या कीर्तितानि हि जातवेद समाग्नि तरिचामुच्चरये ततः त्र्यम्बकस्य ऋचमादिवृत्य गायत्री शतवर्णका भवति महापुण्या सकृज्जप्य बुधैर्यमे। ओंकार पूर्वमुच्चार्य भूर्भुवः स्वस्तथैव च चतुर्विंशत्यक्षरां सगायत्रीं प्रयोत ततः। एवं नितजपं कुर्यं ब्राह्मण्यो विप्रपुङ्गवा ससङ्ग्रहं फलं प्राप्यं सन्ध्याया सुखमेधसे। सन्ध्याया सुखमेधसे। ॐ तत्सत्। श्रीनारायण उवाच। भिन्नपादां तु गायत्री ब्रह्महत्या प्रणाशिनी। अभिन्नपाद गायत्री ब्रह्महत्या प्रयच्छति। अभिन्नपाद गायत्री जपं कुर्वन्ति ये दुदादमुखस्य तिष्ठन्ति कल्पकोटिशतानि च। सम्पुटै षोडशङ्कार गायत्री विधिनामता। धर्मशास्त्रेषु पुराणेषु इतिहासेषु सुव्रता। पञ्च प्रणवयुक्तानां जपे नित्यं शासनमे। जपसङ्ख्याष्टभागान्ते पादौ जप्यतुरीयक। सदिज परमो गेयो परमसायुजमाप्नुयात् अन्यथा प्रयपेत्य स जपो विफलो भवेत्। संस्फुटित षडङ्कारा भवेत्या ऊर्ध्वरेतसां गृहीतो ब्रह्मचारी वा मोक्षार्थी तुरीयं जप्यते। तुरीयपादो गायत्रा परम रजसि सावदोमं ध्यायमस्य प्रयच्छामि जपसाङ्गफलं प्रथमे। हृदि विकसितं पद्मं साकसोमाग्निबिम्बं प्रणवमचिन्त्यं यस्य पीठं प्रकल्प्यम् अचल परमसूक्ष्मं ज्योतिराकाशसारं भवतु मम मुदेशौ सच्चिदानन्दरूप। त्रिशूलयोनिसुरभिं मलमाल्यं च लिङ्गकम् अभुज्यत महामुद्रामिति शब्द प्रदर्शयते। या सन्ध्यां सैव गायत्री सच्चिदानन्दरूपिणी भक्त्या मे ब्राह्मण नित्यं प्रपूज्य न मे ततः। ध्यायन्त पूजां कुर्वीत पञ्चविशोपचारकै तं पृथिव्यादात्मनो गन्ध समर्पयामि नमो नमः। अकारात्मने पुण्यं चापयामि नमो नमः। यं वाप्यात्मनो धूप चार्पयामि ततो वदेदे। रं च ब्रह्मात्मने दीपं समर्पयामि ततो वदेदे। वदमात्मनो तस्मै नैवेद्यमपि चार्पयते। यं रं लं वं वं हं हमिति पुण्याञ्जलि समर्पयते। एवं पूजा विधायाय चान्ते मुद्रा प्रदर्शयते। ध्यायन्तु मनसा देवी मुच्चार यच्छनै चकम्प शिरोगी ग्रीवा दन्त चैवं प्रकाशयति। विधिनाष्टोत्तरम् अष्टविंशतिरेव वा दशबार समातो वा नातो न्यून्य कदाचन। तत मुद्वासते देवी मुत्तमेत्यनुवारकत। न गायत्री जपन् विद्वान् जलमध्ये कथञ्चन। यतो साग्निमुखं प्रेत्य त्याहु किञ्च महर्षय सुरश्विन् ज्ञान शूर्पं वा पूर्व योनिषु पङ्कज लिङ्गं निवारणकं चैवं जपे भ्रष्टं प्रदर्शयेत्। यदक्षरपदभ्रष्टं स्वरव्यञ्जनपरिकृतं तत्सर्वं क्षम्यतां देवी कश्यप प्रियवादिनी। गायत्री तर्पणं चात करणीयं महामुने। गायत्री छन्दाख्यातं विश्वामित्र ऋषि स्मृत सविता देवता प्रोक्तं विनियोगस्य तर्पणे। भूरियुक्ता ऋग्वेद पुरुषं तर्पयामि त भुव इत्येव युक्तासं यजुर्वेदमथो वदेते। स्वर्व्यारीति समुक्त्वा च सामवेद समुच्चर्यते। मम इत्यसयुक्त्वान्ते अथर्वेदं च तर्पयते। जपं पादान्त इतिहास पुराणमिति तरेते मिति रयते। तप सर्वगमं पूर्वं पुरुषं तर्पयामि त सतं सत्यलोकाख्य पुरुषं तर्पयामि त भूर्लोकं पुरुषं तर्पयामि ततो वदेते। भुवर्लोके भुवलोक लोक पुरुषं तर्पयामि ते सुरलोक पुरुषं तर्पयामि ततः परमे। भूरेव पदां नामं गायत्री तर्पयामि त भुवद्रिपदं गायत्री तर्पयामि न कीर्तयते। स्वन्तत्रिपदं गायत्री तर्पयामि ततो वदेत्। भूर्भुवः स्वचेतिता गायत्री चतुष्पदं उषसि चैव गायत्री सावित्री च सरस्वती वेदानां मातरं पृथ्वी मजां चैव त कौशिकमे सांकृति सर्वजिति गायत्री तर्पये वदेति। तर्पणान्ते सन्तार्थं जातवेद समीरयते। मानस्तोकेति मन्त्रे च शान्त्यार्थं प्रजपेति सुधि तपे त्र्यम्बके मन्त्र शान्त्यार्थ परिगृहीत तथा योनिरिति मन्त्र जपे शान्तार्थमेव तु। एवं देव तोताभ्यां सर्वानं पृषदं चरेति। यो न पृथिवी मन्त्रेण भूम्य कुर्य प्रमाणकं यथाविधि गायत्री मुच्चरेत् द्विजसत्तम। एवं विधाय सन्ध्यान प्रातःकाले प्रकृतितं सन्ध्या जप समाप्य अन्ते अग्निहोत्र स्वयं होयते पञ्चयतनय पूजां च तथा कुर्य समाहित शिवं पूजां गणपतिं सूर्य विष्णु समार्जयते। पुरुषं च सूक्तेन व्याहृतं च समाहितं मूलमन्त्रेण या कुर्यारीति इति मन्त्रतः। भवानी तु जनेत् मध्ये माधव आग्नेयं गिरिजानाथं गणेशं राक्षसां दिशि वायव्यामर्चयत् सूर्यम् इति देवस्थितिक्रमा षोडशानुपचाराश्च षोडशी विर्वयन्नरः। देवीमर्चन पुरतः जयन्नाद्यन्तयुक्रमाद् न देवी पूजयात् पुण्यम् अधिकं क्वचिदीक्षते। एवं सन्ध्यायां सन्ध्युपाति सुतीरिता नाथ्यतर्चनयात् विष्णु तुलस्या गणेश्वरं दुर्वाची वीर्णायुर्दुर्गा कार्तकै न महेश्वरं मल्लिका जाति कुसुमं कुटुकं पनसं तथा कुम्भिशुकं बकुलं कुन्दं रुग्रं करवीरकं सिंसपा पारिजातपुष्पं गन्धकात्या कागस्तपुष्कके मदन्त सिन्दूरवारं पालसकुसुमं तथा दुर्वाङ्कुरविलोमितं कुशमञ्जरिकां तथा सल्वरिका पादै पुष्पमार्जकं मन्दपुष्ककं केतकी कर्णिकाकारं कुन्दुम्बकुसुमं तथा पन्नगस्य चम्पक तथा वीतातरौ यथा एव दानानि पुष्पाणि देवी प्रियकराणि च गुलगुलस्य भवेद्दीपं देवस्यादि तलै तलतः गीतस्य देवपूजां तत मूलमनुं जपेन् एवं पूजा समाचर्य वेदव्यासं चरेद् बुध। एवं स्ववृत्त कुर्वीत पोष्यभागार्थ साधनं तृतीय दिने भागे तु नियमे विचक्षणा नियमे विचक्षणा। ओम तत्सत्। नारद उवाच पूजये विशेषं श्रीदेव्या श्रोतुमिच्छामि मानद श्रियत श्रीतेने मनुज कृतकृत्य त्वमावयते। श्रीनारायण उवाच देव्या शृणु वक्ष्यामि श्रीमता पूजन क्रमाद् भुक्तिमुक्तिप्रद साक्ष्य मस्तक पन्निवारणमे आचमे मौनि संकल्प भूतशुद्धिदिकं चरेते मातृकान्या पूर्वं षडङ्ग समाचरेते सङ्घस्थापनया कृत्यं समाचरे विधानत पूजाद्रव्याणि शास्त्रेण प्रोक्षस्य मतिवान्नर गुरुरनुज्ञामादास्य ततः पूर्वं समाचरे पीठन्यां श्रीपुराकृतं देवी ध्यायत ततः परमे आसनाद्य दुपरास भक्ति प्रेमयुत सदा स्नापयत परमे देवी तं पञ्चामृतमा रसादिभिः पौनिरक्षुत सुपर्णैस्तु कैला कलशै शतपसंज्ञकै स्थापयति महेशेनि सबूय भूयो विजायते। यश दुरसरै स्नानं जपेत् तदम्बिकां वेदपारायणं कृत्वा रसेच्युद्भवेत् पिवा यद्ग्रह्यते तन्नित्यं रमादेवी सरस्वतीं यति राक्षसनैव वेदपारायण चरणे अनिवेशयन् महादेवी कुटुम्बे नरोत्तम रसरेणु प्रमाणं च देवी लोके मय्यते। कर्पूरा गुरु काश्मीर कस्तूरी पङ्किलै सलिलै शापदेवीं वेदपारायण चरम भस्मी भवन्ति पापानि शतजन्म मार्जितानि च यो दुग्ध कलशै देवीं स्थापयते वेदपाठतः। अकल्पं च वसे नित्यं सवैदं क्षीरसागरे यस्तु ध्यानविशिष्यतां दधिकुल्यापतिर्भवेत् अधुना कृतेनैव शर्करायपि सदा स्थानं यन्मुकुलान् देवी नदीनां च पतिर्भवेत् सहस्र कलशै देवीं स्थापयन् भक्ति तत्परा यलोके सुखी भूत्वा अन्यलोके सुखी भवेत्। क्षेम तद्वयं दत्त वायुलोक स गच्छति। रत्नमेतानि भूषाणि दाता निधिपतिर्भवेत्। काश्मीरचन्दनं तथा कस्तूरी बिन्दुभूषणं तथा समन्त सिन्दूरं चरणे लक्तपत्रकं इन्द्रासने समारूढे भवेत् पति पर। पुष्पाणि विविधान्यायु पूजा कर्माणि साधत तानि भक्षण लाभार्थ कैलासे भविष्यं बिलपत्राणि उगानि न तस्य परशक्तये तते दुःखं कदाचितं कचितं त भविष्यति बिलोपत्रतये रक्तचन्दने तु संलिख्यते। मायाबीजमन्त्रयं यस्मात् सम्पुटं चातिसुन्दरं मायाबीजधिकं गुरुं चातुर्यं समाचर्यते। नमोन्तं परमभक्त्या देवी चरणपङ्कजे समर्पयन् महादेवे कोमलं तच्च पत्रकं यैदं पुरुषं भक्त्या मनुष्यं लभते हि स यस्तु कोटिरलैरेवं कोमलैरचि निर्मलै पूजयत भवेत्सानि ब्रह्माण्डाधिपतिर्भवेत् कुन्दपुष्पैरनिलैस्तु तुलिरैस्तद्गन्धक कोटिसङ्ख्य पूजयते प्रजापति लभे ध्रुवं मल्लिका मालया पुष्टै राष्ट्रगन्धेन लोलितै कोटिसङ्ख्य पूजया जायते चतुर्मुख दशकोटिरभीप्तेयं ते तैलेयं कुसुमै मुने विष्णुतं लभतं मार्त्यो यस्येन सुदुर्लभं विष्णुते व्रतं पूर्वं कृतेनं सोतदल्पदे शतकोटिरभिषेदं शूद्रात्मात्रं व्रजे ध्रुवं व्रतमेत पुरः सम्यक् कृतमयं प्रयत्नत तेन व्रतप्रभावेन हिरण्योदयकं व्रजेते।
जपान कुसुमैव बन्दुक कुसुमस्य च दाडिम कुसुमस्यापि विधिरेकम् उदीरिता। एवं अन्यानि पुष्पाणि श्रीदेव विधिनार्पयते यद पुण्यफलस्यान्तं न दिशोऽपि सर्वविष तद्दूत भवेत् पापै नाम सहस्रसङ्ख्यका समर्पयन् महादेव्यै प्रतिवर्षमतन्द्रिता। स एवं कुरुते भक्त्या महापातक संयुत उपपातक युक्तोषि मुच्यते सर्वपातकै देहत श्रीपदाम्भोजं दुर्लभं देवसत्तमै प्राप्नोति। साधकवीरं मुनुनाथ संसजं कृष्णगुरु सकर्पूरं चन्देन समन्वितं शिल्लकं चाज संयुतं गुलगुलेन समन्वितं धूपं नादि महादेव येन स्याद्दूपितं गृहमे। तेन प्रसन्न देवी ददानि भुवनेत्रयं दीपं कर्पूरखन्नाशै ददाते निरन्तरं श्रीलोकमवाप्नोति अर्थकार्य विचारणा। शतदीपं तथा दद्या सहस्राज समाहिता नैवेद्यं पुरतो देव्य स्थापित्यो पर्वताकृतमे। लोहे जोषे तथा सहितं पौण्यतस्तु समाहितं नानाफलानि दिव्यानि स्वादुनि रसवन्ति च। स्वर्णपात्रथितानि तथा दव्ये निरन्तरं तृप्यासु श्री महादेव्यां भवेत् त्रेतं जगत्त्रयं। यथा दादात्मं सर्वं रजो सर्वो तथा यथा एव पानिक ददा चुम्बं जङ्गाजलं महते कर्पूरबालसंयुतं शीतलं कलशस्थितमे। ताम्बूलं च तदैव कर्पूर सकलान्वितं सकलाभङ्गसंयुतं मुखं सौगन्धदायकं दन्दादेव महादेवं येन देवी प्रसीदत। मृदङ्ग वाणी मुरज ढक्का दुन्दुभि स्वनै तोयतेञ्जतां जात्री गायनै त्रतिमोहनै वेदपारायणा स्तोत्रै पुराणादिविरापिता। छत्रं च चामरे द्वैत ददा देव्ये समाहित जपं चारायण श्रीदेव्ये नित्यमेव समार्जय प्रदक्षिण नमस्कारं कुर्यन् देवानेकदा। क्षमा जपेन जगद्धात्री जगदम्बा मुहुमुहुः सकृत स्मर मात्रेण यत्र देवी प्रसीदत तावदृष्पचारके प्रसीदे तत्र कस्मय प्रभावो भवेन्माता पुत्रेति करुणावती तेन शक्तो कृता न वक्तव्या किं ततः परमे। तत्र ते कथयिष्यामि पुराव्रतं सनातनं बृहदश्वरादर्शे प्रियं प्रियं प्रदायकमे। चक्रवाक भवेतेनं तत्रे चकितेऽपि हिमालये तथं नाम भवेद्देवस्तन्यो काशीपुरं प्रति। अन्नपूर्णिमास्थाने प्रारब्ध वसतो द्विजा जगामलीला तक्रं कणलोभा ददानवदे। कृतं प्रदक्षिणामेकं प्रत्यक्षं विवाहे सद् देशान्तरे विवाहे एवं पुरी मुक्तिप्रदायिनीं कालान्तरे समारासौ कृतं स्वर्गपुरीं प्रति बहुजे विषयं सर्वान् दिव्यरूप भवो युवा। कल्पदय तथा व्यक्ता पुनः प्राप भुवं प्रति क्षत्रियाणां कुले सजनं प्राप्यं सर्वोत्तमं तमोत्तमं। बृहद्रथे नाम्ना भूत प्रसिद्ध क्षितिमण्डले महायज्ञ धार्मिकाश सत्यवादी जितेन्द्रिय त्रिकाले सर्वभौमयमी सर्वपुरोञ्जय पूर्वजन्म मृति तस्य वर्तते दुर्लभा भुवि। इति श्रुता किं वदन्ति मुनयमुपागता कृततिथ्या निर्बन्धेन विष्णुसुस्फुपे नवते। प्रयच्छन्तु मुनयः सर्वे संश्रयतु महानृप केन पुण्यप्रभावेन सर्वजन्म मृतिश्लभ त्रिकाल ज्ञानमेवानं एतं पुण्यप्रभावत ज्ञानमितेश तज्ज्ञातुमागतस्म तदान्विकमे वद निर्जं दयावृत्त्यां तदस्माकं यथा तथमे तदस्माकं यथा तथम। ओम तत्सत्। बोलिए श्री कृष्ण चंद्र भगवान की, गायत्री देवी माता की, सरस्वती देवी की, राधा कृष्ण युगल मूर्ति भगवान की। अब कथा आरम्भ गर्न लागेका छौँ कि हिजोका दिनमा जगज्जननी सावित्रीको उपाख्यान सुनाएका थियौँ। अब रहेको छ यहाँ रुद्राक्ष धारणा गर्ने विधि र गायत्री उपासना गर्ने विधिका विषयमा बताइनेछ। सबैभन्दा पहिला देवर्षि नारदलाई भगवान नारायण नरनारायणले यहाँ बताउँदै हुनुहुन्छ कि जुन बिहान ब्रह्म मुहूर्तमा उठेर हामीले शौच सन्ध्या सम्पूर्ण सकिसकेपछि त्यो सन्ध्या गर्ने समयमा नै सबैभन्दा पहिला भस्म धारणा गर्ने विधि, रुद्राक्ष धारणा गर्ने विधि, महासेन कुश ग्रन्थि पुत्र जीवादय परे रुद्राक्ष तु नैकोपि कला नार्हन्ति षोडशी मे बताइएको छ कि जसले रुद्राक्ष धारणा गर्दछ शरीरमा भने त्यसले त सम्पूर्ण कर्म गरेको फल उसलाई मिल्दछ। कि पुरुषाणां विष्णु विष्णुर्ग्रहाणां च यथा रवि नदीनां तु तथा गंगा मुनीनां कश्यपो यथा। पुरुषहरूमा जसरी भगवान विष्णु श्रेष्ठ हुनुहुन्छ, त्यसै गरी ग्रहहरूमा सूर्य श्रेष्ठ हुनुहुन्छ। पुरुषाणां तथा विष्णु ग्रहाणां च यथा रवि नदीनां तु तथा गंगा मुनीना कश्यपो यथा। नदीहरूमा गंगा श्रेष्ठ छिन्, त्यसरी नै मुनिहरूमा कश्यप मुनि श्रेष्ठ हुनुहुन्छ। नदीमा गंगा श्रेष्ठ भए जस्तै मुनिहरूमा कश्यप श्रेष्ठ हुनुहुन्छ। उच्चैश्रवा यथा स्वानां देवानाम ईश्वरो यथा देवीनां तु तथा गौरी तद्भवे श्रेष्ठमिदं भवेत्। बताइएको छ कि अश्व भनेको घोडाहरूमा उच्चैश्रवा घोडा श्रेष्ठ छ, देवताहरूमा ईश्वर श्रेष्ठ हुनुहुन्छ, देवीमा गौरी श्रेष्ठ हुनुहुन्छ, गौरी नै श्रेष्ठ हुनुहुन्छ। त्यसै हुनाले जुन मालाहरूमा रुद्राक्ष माला नै श्रेष्ठ छ। देवी नाम यथा गौरी तद्वत् श्रेष्ठमिदं भवेत्। कि मालाहरूमा चाहिँ इदम भनेको यो रुद्राक्ष माला नै उत्तम मानिएको छ। न त परतरं स्तोत्रं न त परतरं व्रतमे अक्षयेषु च दानेषु रुद्राक्षस्य विशिष्यते। सम्पूर्ण यो रुद्राक्ष बराबरको रुद्राक्ष धारणा गरे बराबरको त्यो व्यक्ति आफ्नो शरीरमा कवच लगाए समान हुन्छ जसले रुद्राक्ष धारणा गर्दछ। शिवभक्तस्य शान्तस्य दद्याद् रुद्राक्षमुत्तमं तस्य पुण्यफलं शान्तं न चाहं वक्तुमुत्सहे। जसले रुद्राक्षलाई कण्ठमा धारणा गर्दछ, कण्ठमा धारणा गर्ने विधि, शिखामा धारणा गर्ने विधि र नारीमा धारणा गर्ने विधि बताइएको छ। जसले जनै जस्तो बनाएर पनि रुद्राक्ष धारणा गर्न मिल्दछ। धृत रुद्राक्ष कण्ठाय यन्मतं सम्प्रयच्छति त्रिशब्द कुलमुद्धृत्य रुद्रलोकं सगच्छति। कि 27 कुल, उसका 27 कुल नै रुद्रलोकमा जानेछन् जसले रुद्राक्षको महिमा बुझेर रुद्राक्ष धारणा गर्दछ। यस्य भाले विभूतिर्न नाङ्गे रुद्राक्ष धारणं न शम्भो भवे भवने पूजा सविप्रं स्वपचा पचाधम। कि जसले रुद्राक्ष धारणा गर्दैन, भाले भनेको निधारमा त्रिपुण्ड धारणा गर्दैन सन्ध्या गर्ने समयमा भने त्यो चाहिँ सोपचाधम। स्व भनेको मोटो छ र वा छ भने त्यसलाई स्व भनिन्छ। स्व भनेको कुकुर। पातलो स भयो भने आफू हुन्छ, मोटो स त्यसमा लाग्यो, आदि स लाग्यो र व भयो भने संस्कृतमा चाहिँ कुकुर शब्द भन्दछ। र पातलो स र व भयो भने आफै भयो स्व। अब यहाँ बताइएको छ कि त्यो अन्त्यमा पशु जुनीमा जान्छ जसले रुद्राक्ष धारणा गर्दैन। खाद मांसं पिबन मध्यमे सङ्गछन्न त्यजानपि पातके भुविमुचेत रुद्राक्ष शिरति स्थिते। जसले रुद्राक्ष धारणा गरेको छ, रुद्राक्ष धारणा गरिसकेपछि आफूले कुविचार पनि गर्नु भएन, खान नहुने कुरा पनि खानु भएन, मांस पिबन मद्यम मद्यपान पनि गर्नु भएन जसले रुद्राक्ष धारणा गरेको छ। खादन मांसन पिबन मद्यम सङ्ग छन्न त्यजानपि, असत सङ्गत पनि गर्नु भएन जसले रुद्राक्ष धारणा गरेको छ। पातके विमुचेत रुद्राक्ष शिरसी स्थिते। रुद्राक्ष धारणा गरिसकेपछि यदि त्यस्ता कुकर्मलाई त्याग गरेर सद्विचार गर्नुपर्दछ, सद आहार आहार गर्नुपर्दछ, सद्विहार गर्नुपर्दछ। वेदैश्च पुण्य नाम पुराणेन पठेन च एतत्तीर्थ सेवनेनैवं सर्वविद्यादिभिस्तथा। जसले रुद्राक्ष धारणा गर्दछ भने त्यसलाई यस लोकमा सुख भइकन परलोकमा पनि सुख मिल्दछ। र भस्म पनि धारणा गरोस्, गाईको गोबरबाट भस्म, त्यो गोबरलाई सुकाएर त्यसलाई जलाएर त्यसबाट भस्म बनाओस्। ब्राह्मणो वापि चाण्डालो निर्गुणो सगुणोऽपि च भस्म रुद्राक्षधारी सदेवत्तम शिवं रचयते। जसले भस्म रुद्राक्षलाई धारणा गर्दछ भने त्यो उसको अधोगति हुँदैन, उसले शिवलोकलाई प्राप्त गर्दछ। यदि चाण्डालले धारणा गरेको छ भने पनि सम्पूर्ण पाप नाश हुन्छ। म्लेच्छवास्यत चण्डालो युतो वा सर्वपातकै रुद्राक्ष धारणा देव सरुद्रो नात्र संशय। जसले रुद्राक्ष धारणा गर्दछ भने ऊ त स्वयं रुद्र नै बन्दछ। र त्यो रुद्राक्ष मणिबन्धमा पनि धारणा गरोस्। शतकोटिर्गले बद्धो मूर्धं कोटि सहस्र समय। कि रुद्राक्षलाई 10 गुणा बढी फल मिल्दछ। घरमा हामीले जप गरेकोमा बेलामा यदि रुद्राक्ष धारणा गरेर हामीले जप गर्यौँ भने। पापकर्मा तुया नित्यं सर्वमुक्त सर्वबन्धनात् रुद्राक्षर्पितो चेता रुद्राक्ष तु न वै धृत। जसले रुद्राक्ष धारणा गर्दछ भने उसलाई ज्ञान पनि खुल्दछ, त्यो अज्ञानी छ भने ज्ञानी बन्दछ। अज्ञानवश विज्ञ वा रुद्राक्ष तु धारणते शिवलोकम प्रयत्नेन कीटके गर्दभे यथा। कि पशुहरूलाई पनि रुद्राक्ष धारणा गराइदियो भने उसको मोक्ष गति मिल्दछ, उसको पनि सद्गति हुन्छ। यहाँ पशुलाई पनि रुद्राक्ष धारणा गराउने विधान बताइएको छ यो देवी भागवतमा। र भगवान भन्नुहुन्छ, सुणु पुत्र पुनरावृत्ति गर्दभे विन्द पर्वते धत्ते रुद्राक्षर भारम तुबाहीन पथिकेनु त। बताए गर्दभ भनेको गधा, त्यो गधालाई एकपटक के गरिएछ भने विन्ध्याचल पर्वतमा रुद्राक्षको भारी बोकाइएछ र त्यो गधा हिँडेछ र त्यसले पनि उत्तम गति प्राप्त गर्यो। सुणु पुत्र पुनः पुरावृत्ति गर्दभे विन्द पर्वते धत्ते रुद्राक्ष भारम तु बाहित पथिकेन तु। पथिक भनेको बाटो हिँड्ने बटुवाले रुद्राक्ष आफूले बोक्न सकेन, नसकेपछि गधालाई लिएर आयो र गधामाथि चढ्यो, ऊ पनि चढ्यो र रुद्राक्षको भार पनि त्यहीँ बोकायो। त्यसै हुनाले त्यसको पनि सद्गति मिल्यो। गधाले त्यो नजानिकन यहाँ रुद्राक्ष माथि बोक्दा पनि, त्यो स्पर्श गर्दा पनि त्यसलाई सद्गति मिल्यो। श्रान्तो समर्थ यद्भारं बोढुं पतितन् भुवि प्राणं त्यक्त्वा त्रिनेत्रस्तु शूलपाणि महेश्वर। भगवान शूलपाणि महेश्वरको दिव्य धामलाई प्राप्त गर्यो। त्यो अन्त्यमा त्यो गधाले केही पर पुगिसकेपछि त्यसको प्राण गयो। प्राण गइसकेपछि उसले उत्तम गति प्राप्त गर्यो। मत्प्रसाद महासेन मदन्तिकमुपागत यावद् भक्तस्य संख्यानाम रुद्राक्षम सुदुर्लभम। जसले दर्शन मात्र गर्यो भने पनि, रुद्राक्षको दर्शन मात्रै गर्यो भने पनि पाप नाश हुन्छ। तावद्यु सहस्राणि शिवलोके महीयते स्वशिष्यभ्यस्तु वक्तव्यं नाशिष्यभ्यश्च कदाचन। कि जसले रुद्राक्षलाई महत्त्वका साथ उसले धारणा गर्दछ र नबुझिकन उसले स्पर्श मात्रै गर्यो भने पनि उसलाई उत्तम गति मिल्दछ। शिव व्रत बराबरको अर्को व्रत छैन। महाव्रतमिदं प्राहु मुनयस्तत्त्वदर्शिभिः सहस्रं धारयत्यस्तु रुद्राक्षणां धृत व्रत। रुद्राक्ष धारणा गरोस् र शिवको व्रत भरोस्। व्रतहरूमा उत्तम शिव व्रत नै हो। ननमति सुरा सर्वे तथा रुद्रे तथैव च भवन्ति तु सहस्रस्य बाढ्यो षोडश षोडश। जसले यो रुद्राक्ष धारणा गर्दा 27, 54 र 108 यस्ता गतिले धारणा गर्नु, कि 27 धारणा गर्नु, कि 54 धारणा गर्नु, कि 108 धारणा गर्नु।
र रुद्राक्षमा पनि उत्तम चाहिँ कुन रुद्राक्ष हो त भने उत्तम रुद्राक्ष जुन अमलाको दाना, त्यो ठुलोवाला अमला होइन, त्यो सानो अमला गाउँ घरतिर पाइन्छ, सानो अमलाको दाना हुन्छ, त्यो अमलाको दाना जत्रो रुद्राक्ष चाहिँ उत्तम रुद्राक्ष मानिन्छ। यति ठुलो पनि हुन्छ तर त्यो सानो खालको बिचको मध्य भागको अमला हुन्छ, त्यो अमलाको दाना जत्रै रुद्राक्ष चाहिँ उत्तम रुद्राक्ष मानिन्छ। गङ्गास्नानं फलं तस्य जायते नात्र संशय, एकभक्त चतुर्भक्त एकादश मुखा परे। त्यो एक मुखेदेखि लिएर रुद्राक्ष 14 मुखेसम्म शास्त्रमा वर्णन गरिएको छ। एक मुखे त स्वयं भगवानको स्वरूप नै छ। चतुर्दश मुखा केचित् रुद्राक्ष लोक पूजित भक्त्या सम्पूज्यते नित्यं रुद्राक्ष शङ्करात्मन। त्यो 14 मुखे रुद्राक्ष उत्तम मानिन्छ। फल्न त धेरै मुखे पनि फल्छ, तर पनि शास्त्रमा बताइएका रुद्राक्ष चाहिँ 14 मुखेसम्मको रुद्राक्षको यहाँ वर्णन रहेको छ। र रुद्राक्ष जम्मा 38 प्रकारका रुद्राक्ष हुन्छन्। श्वेता, कपिला, श्वेता, कपिला र कृष्ण खालका 3 प्रकारका वर्णका रुद्राक्ष हुन्छन्। एउटा कपिल वर्णको रुद्राक्ष हुन्छ, ती चाहिँ 12 प्रकारका रहेका छन्। र अर्को कृष्ण भनेको कालो खालको रुद्राक्ष हुन्छ, ती चाहिँ 10 प्रकारका। र अर्को श्वेत रुद्राक्ष हुन्छ, त्यो सेतो खालको रुद्राक्ष, त्यो चाहिँ 16 प्रकारको रहेको छ। त्यसैका प्रकार 16वटा छन्। त्यसै हुनाले यहाँ बताइएको छ कि जसले रुद्राक्ष धारणा गर्दछ, रुद्राक्ष धारणा गर्नेको उत्तम गति मिल्दछ। एकपटक एकजना गुणनिधिको यहाँ चरित्र रहेको छ। एकजना गुणनिधि नाम गरेका एकजना ब्राह्मणका पुत्र थिए। ब्राह्मणका पुत्र थिए, तर सन्ध्या आफ्नो कुलाचारमा नरहेर सम्पूर्ण भ्रष्ट भइसकेका यस्ता गुणनिधि थिए। ती गुणनिधि पुगेछन्, जङ्गलमा घुम्दै घुम्दै जाँदा रुद्राक्षको वनमा पुगेछन्। अब अन्जानमा नै उनी शिवरात्रिको दिनमा पुगेछन्। शिवरात्रिको दिनमा पुग्दा अब जाँदाखेरि गुणनिधि गए, गइसकेपछि रुद्राक्षको वृक्षमा चढे। रुद्राक्षका वृक्षमा चढे किनभने ब्याधाले बाण तेर्साइराखेको थियो। मृगलाई हान्छु भन्दा तिनै गुणनिधिलाई लाग्न ताकेका रहेछन्। गुणनिधिलाई लाग्न लाग्यो, हतार हतार गरेर रुद्राक्षको रूपमा चढे। चढ्दा पनि गएर त्यो बाणले गुणनिधिलाई लाग्यो। लागिसकेपछि त्यो रुद्राक्षको बोटबाट लडे ती गुणनिधि, प्राण गयो। प्राण गइसकेपछि त्यो रुद्राक्षलाई स्पर्श गरेका हुनाले तिनै गुणनिधि ब्राह्मणको जुनीमा भ्रष्ट भए तापनि रुद्राक्षको स्पर्श गरेका हुनाले अन्त्यमा शिवलोकलाई प्राप्त गरे। शिवलोक प्राप्त गरेर यदि आफूले थाहै नपाइकन स्पर्श भयो यदि रुद्राक्षको बोटमा अथवा रुद्राक्ष हामीले स्पर्श गर्यौँ भने पनि हाम्रो सम्पूर्ण पाप नाश हुन्छ। र पञ्चमुखी रुद्राक्ष चाहिँ भगवान शङ्करकै स्वरूप। चतुर्मुख रुद्राक्षम पितामह स्वरूपका। चारमुखी रुद्राक्ष चाहिँ ब्रह्माको स्वरूप, पाँचमुखी शिवकै स्वरूप। पञ्चमुख रुद्राक्ष पञ्चब्रह्म स्वरूपक तस्य धारण मात्रेण सन्तुष्यति महेश्वर। त्यो धारणा गर्नाले सम्पूर्ण आफ्ना सन्ततिहरू सुखी बन्दछन्। र छमुखे रुद्राक्ष भगवान शङ्कर विनायकको स्वरूप, गणेशको स्वरूप। गणेशको भाइ कुमारका षड्मुख छन्, षड्मुखानन भनेर बताइएको छ। गणेशको भाइ कुमारको स्वरूप। र षड्मुख वक्त्र रुद्राक्षम कार्तिकेय विधैवत विनायकम चापि देवम प्रवर्धन्ति मनीषिण। अब रुद्राक्षको महिमा सुनाइसकेपछि भूत भनेको भूत शुद्धि गर्ने विधि पनि यहाँ बताइएको छ कि जुन मणिपुरदेखि आज्ञा चक्रसम्म हामीले साधना गर्ने जाने विधान शास्त्रमा बताइएको छ। पहिलो मणिपुर, अनाहत, विशुद्ध, आज्ञा आदि गरिएका षड्चक्र भेदन गर्ने विधि छ। महापुरुषहरूले, महायोगीजनहरूले त्यो चक्रलाई नाभिबाट आरम्भ भएर यी हृदय ग्रन्थि हुँदै हुँदै यहाँ ब्रह्मरन्ध्रमा पुग्दछ प्राण। ब्रह्मरन्ध्रमा पुगिसकेपछि त्यो काल आयो भने पनि काललाई जित्न सक्दछ, काललाई पनि जित्न सक्दछ। किनभने ऋषिमुनिहरूको आयु पनि 100 वर्ष हुन्छ, तर मन्वन्तरैभरि उनीहरू बाँचेका। किन त भने जति बेला काल आउँछ, काल आइसकेपछि आफ्नो प्राणलाई लगेर ब्रह्मरन्ध्रमा स्थित गर्दछन्। स्थित गरिसकेपछि कालले लान सक्दैन। प्रत्येक दिन काल बेला हुन्छ नि, प्रत्येक दिन काल बेला आउँछ। त्यो कालमा कुनै न कुनै प्राणी मरेको हुन्छ। त्यसै हुनाले महापुरुषहरूले, महाज्ञानीहरूले षड्चक्रलाई भेदन गर्दै प्राणलाई लगेर ब्रह्मरन्ध्रमा स्थित गर्दछन् साधनाद्वारा। साधना गरिसकेपछि र उनीहरू अजय पनि भन्दछन्, आफूलाई इच्छा लागे मर्दछन्, इच्छा लागेन त कयौँ कल्पसम्म बाँचेर रहन्छन्। शरीर नहुँदा पनि हड्डी नै हड्डी, यो कुनै पनि मासु नहुँदा पनि केवल हड्डी मात्रै रहेर पनि रहेका हुन्छन् ऋषिमुनिहरू। त्यसै हुनाले यहाँ बताइएको छ भस्म धारणा गर्ने विधि र जसले भस्म धारणा गर्दछ शिरोव्रत समाचार रादेव ब्रह्मदेवता देवता अभिन विद्वने खलु नान्येन हेतुना। ब्रह्माजीले उनै भगवान शङ्करको जुन पञ्चाक्षरी मन्त्र छ नमः शिवाय नमः शिवाय, यो पञ्चाक्षरी मन्त्र अगाडि ओम लगाउने अनि त्यसपछि नमः शिवाय, यो पञ्चाक्षरी मन्त्र भगवान शङ्करको जप गर्ने विधि। र भगवान शङ्करका अष्टमूर्तिहरू छन् कि अष्टमूर्तिमा जुन पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चमहाभूत यति बताइसकेपछि मन, बुद्धि, चित्त, अहंकार, यो नै अष्ट भगवान शङ्करको अष्टमूर्ति हो। यस विषयमा बताइसकेपछि भस्मका प्रकार र भस्म धारणा गर्ने विधि, कुन कुन ठाउँमा के के लगाउने अनि नेत्रमा के लगाउने, यी सम्पूर्ण विधि यहाँ बताइएको छ। यति बताइसकेपछि यही देवी भागवतमा गायत्री मन्त्रको विषयमा पनि बताइएको छ। जसले यो भस्म धारणा गर्दा ध्यान गर्ने विधि जम्मा 3 प्रकारका छन् कि ध्यान गर्दा कुम्भक, रेचक आदि गरिएका जुन प्राणायाम छन्। कुम्भक भनेको यो नाकबाट श्वास लिएर आफ्नो पेटमा टन्न भर्नु कुम्भक हो। रेचक भनेको छोड्नु, क्रमशः नाकलाई एक नाकलाई बन्द गरेर, नाकको प्वाललाई बन्द गरेर अर्को नाकबाट श्वास लिनु र छोड्ने बेलामा फेरि आफूले पहिला लिएको नाकलाई बन्द गरेर फेरि अर्को नाकद्वारा लिनु, यो कुम्भक र रेचक यो प्राणायाम गर्ने विधि। यदि प्राणायाम हामीहरूले सही तरिकाले प्राणायाम गरे भने पनि हाम्रो आयु लामो हुन्छ। बताइएको छ कि यदि हामीले श्वास यो हृदयमा पेटमा श्वासलाई भर्न सक्यौँ, धेरै बेरसम्म अडाउन सक्यौँ भने हामीहरूको आयु बढ्दछ। जति छिटो छिटो सास फेर्ने गति चल्यो त्यति हाम्रो आयु चाँडो सकिन्छ। ढिलो सास फेर्यो भने हामी धेरै बाँच्यौँ, छिटो छिटो सास फेर्यौँ भने हामी छिटो मर्यौँ। त्यसै हुनाले हामीहरू सुत्ने बेलामा पनि मुख बन्द गरेर सुत्ने पर्ने विधान शास्त्रमा बताइएको छ। यदि श्वास हामीले मुख खुला गऱ्यौँ भने हाम्रो श्वास छिटो चल्छ, मुख बन्द गऱ्यौँ नाकबाट सास फेर्न थाल्यौँ भने त्यो अलिक कम चल्दछ, अलि ढिलो हुन्छ, मुखबाट चाहिँ छिटो छिटो सास चल्छ। त्यसै हुनाले शास्त्रमा बताइएको छ कि ढिलो हाम्रो आयु बचाउनका लागि ढिलो ढिलो सास फेर्ने। हामीले आत्तियौँ भने हाम्रो मुटुको गति नै छिटो चल्छ, छिटो श्वास फेर्नुपर्ने हुन्छ। पीडा भयो भने पनि, डाह छटपटी पऱ्यो भने पनि श्वास छिटो चल्छ। त्यसै हुनाले हामीले अभ्यास गर्नुपर्छ। प्राणायामको अभ्यास बिना हुन सक्दैन, नत्र हाम्रो यो मुटुको चाल बिग्रन्छ। मुटुको चाललाई सही तरिकाले सदुपयोग गर्नका लागि प्राणायाम नै मुख्य हो। बिहान हामीले गर्ने प्राणायाम नै मुख्य हो भनेर यति बताइसकेपछि यही नै बताइएको छ कि गायत्री मन्त्रको पुरस्चरण गर्ने विधि, गायत्री मन्त्रका जुन मुद्राहरू छन् 24 मुद्रा, 24 अक्षर छन् गायत्रीमा, 24 अक्षरमा 24 मुद्राका विषयमा पनि यहाँ बताइएको छ। अब यहाँ भन्न लाग्नु भएको छ नरनारायणले, हे देवर्षि श्रूयताम अथात पुण्यं सन्ध्योपासनमुत्तमं भस्मधारण माहात्म्यं कथितं चैव विस्तरादे। भस्मधारण पश्चात प्रातःकाल कालमा र मध्याह्न कालमा र सूर्य अस्तभन्दा पूर्व सन्ध्या गर्ने चलन छ, गायत्री जप गर्ने विधान छ। त्यसभन्दा पहिला हामीहरूले अङ्गन्यास करन्यास गर्नुपर्दछ र अङ्गन्यास करन्यासद्वारा आफ्नो हृदय शुद्ध भइसकेपछि बल्ल गायत्री जप गर्नुपर्दछ। यहाँ बताउन लाग्नु भएको छ कि भगवान नारायणले भन्दै हुनुहुन्छ, हे देवर्षि, रेचक सृजते वायु पूरक पुनः यत्तुतमे सम्येन थितिर्युक्ता कुम्भक परिकीर्तिता। रेचक, पूरक र कुम्भक यी तीन प्रकारका। पहिलो त सास लिनु पर्यो, लिएको सासलाई यहाँ आफ्नो पेटमा भर्नु पर्यो, भरिसकेर त्यो सहन सक्ने जेलसम्म त्यहाँ भरेर अन्त्यमा छोड्नु पर्यो। रेचक, पूरक र कुम्भक गरिएका जुन विधि, प्राणायामको विधि पनि यहाँ बताइएको छ। र यहाँ गायत्रीका मुद्रा रहेका छन्। गायत्री जप गर्ने बेलामा 24 मुद्रा हुन्छन्। यी 24 मुद्राका विषयमा भगवान नरनारायणले देवर्षिलाई बताउनु भएको छ। सम्पुटम सुमुखम चैवं विदितं विधृतं तथा। के के हुन् त 24 मुद्रा भने, यो पहिलो सुमुख, सम्पुट, वितत, विधृत, द्विमुख, त्रिमुख, चतुर्मुख, पञ्चमुख, षड्मुख, अधमुख, व्यापक, जली, षटक, यमपाश, ग्रथित, सम्मुखोन्मुख, विलम्ब, मुष्टिक, मत्स्य, कूर्म, वराह, सिंहाक्रान्त, महाकान्त, मुदगर र पल्लव गरिएका यी चाहिँ गायत्री मन्त्रका सम्पुट मुद्राहरू। गायत्री मन्त्रका पनि मुद्रा हुन्छन् 24 मुद्रा, 24 अक्षरका प्रत्येक अक्षरका मुद्राका विषयमा पनि बताउनु भएको छ। र गायत्री उनै जुन अश्वपतिकी पुत्री सावित्री हुन् तिनैलाई गायत्री देवी भनेर बताइएको छ। यी गायत्री देवीको जसले उपासना गर्दछ भने ब्रह्महत्या नाश हुन्छ। भिन्न पादा तु गायत्री ब्रह्महत्या प्रणाशिनी, अभिन्न पादा गायत्री ब्रह्महत्या प्रयच्छति। जसले ब्रह्महत्या जस्तो महापाप गरेको छ भने पनि गायत्रीको पुरस्चरण गर्यो भने सम्पूर्ण पाप नाश हुन्छ। र जसले यो गायत्री मन्त्र बराबरको शास्त्रमा अरू मन्त्र छैन, किनभने गायत्री मन्त्रको पुरस्चरण गरेर नै क्षत्रिय विश्वामित्र नाम गरेका ऋषि क्षत्रिय थिए तापनि ब्रह्मर्षि विश्वामित्र बन्नुभयो, ब्रह्मर्षि बन्नुभयो। त्यसै हुनाले उनै विश्वामित्र, वशिष्ठ आदि ऋषिमुनिहरूलाई पनि ब्रह्म हत्या जस्तो पाप लागेर गायत्री मन्त्रको पुरस्चरण गर्नुभएको थियो। गायत्री मन्त्रको पुरस्चरणद्वारा ब्रह्म हत्या पनि नाश हुन्छ। र यी सम्पुटहरू, यी 14 मुद्राहरू पनि बताइएको छ। सम्पुटैक षोडशङ्का भवेत्वा ऊर्ध्वरेतसा गृहस्थो ब्रह्मचारी वा मोक्षार्थी तुरियं जपेते। जसले जो ब्रह्मचारी हो, ब्रह्मचारीले त यही गायत्री मन्त्रको पुरस्चरण गर्ने हो र वानप्रस्थीले पनि र सन्यासीले पनि यो गायत्री मन्त्र नै पुरस्चरण गरेर मोक्ष गति प्राप्त गर्दछन्, भगवान शङ्करको दिव्य धामलाई प्राप्त गर्न सक्दछन्। हृदयमा भगवानको वास, देवीको वास हुन्छ। हृदि विकसति पद्मं सार्क सोमाग्निबिम्बं प्रणवमयनमचिन्त्यं यस्य पीठं प्रकल्प्य अचल परम सूक्ष्मं ज्योतिराकाशसारं भवतु मम मुदेशौ सच्चिदानन्द रूप। हृदय रूपी आकाशमा स्वयं ज्योति स्वरूप ज्ञान स्वरूप उनै जगदम्बिका भगवती ब्रह्म स्वरूपिणी देवीलाई साक्षात्कार गर्दछ। भवतु मम मुदेशौ सच्चिदानन्द रूप। उनै सच्चिदानन्द रूपिणी देवीको साक्षात्कार यही नै हुन्छ। जगदम्बिका भगवती बाहिर होइन कि हाम्रै हृदयमा हुनुहुन्छ। यदि हाम्रो हृदयको ग्रन्थीलाई भेदन गरिसकेपछि जगदम्बिका भगवती यही नै देखिनुहुन्छ। त्रिशूल योनि सुरभि अक्षमाला च लिङ्गकम अम्बुजम च महामुद्रा मिति सप्त प्रदर्शयते। जुन त्रिशूल उनै जगदम्बिका भगवती त्रिशूलधारिणी हुनुहुन्छ, शूलधारिणी हुनुहुन्छ र अक्षमाला हातमा लिनुभएको छ जगदम्बिका भगवतीले। यो नै महामुद्रा हो। भगवान गायत्रीको मुद्रा प्रदर्शन गर्नुपर्दछ। कसरी त भने त्रिशूल, योनि, सुरभि, अक्षमाला, लिङ्ग र अम्बुज, यसलाई महामुद्रा भनिन्छ। गायत्री जुन यी मुद्रामा प्रदर्शित भएर यिनै आफ्नो देवीलाई मुद्रा अनुसार नै ध्यान गर्ने विधि पनि यहाँ बताइएको छ। र जुन लम पृथिवी आत्मनो गन्ध मर्पयामि नमो नमः, यी प्रत्येक देवीका अक्षरका यी प्रत्येक मन्त्रहरू छन्, 24 मन्त्र छन्। लम यम रम यम रम लम बम आदि गरिएका यी देवीका मन्त्रहरू हुन्। यस्ता मन्त्र उच्चारण गरेर देवीलाई मुद्रा प्रदर्शन गर्दै पुष्प अर्पण गर्नु भनेर यहाँ बताइएको छ। गायत्री मन्त्रको उपासना गर्ने विधि र गायत्रीमा 24 अक्षर हुन्छन्, 24 मुद्राका विषयमा पनि यहाँ भगवान नरनारायणले देवर्षि नारदलाई बताउनु भएको छ। भन्दै अब बाँकी रहेको कथा त जति बका बताइ नै सकिँदैन, पाठ चाहिँ सक्नेछौँ। बोलिए श्रीकृष्ण चन्द्र भगवान की, वेदमाता गायत्री देवी की, सावित्री देवी की, श्रीमद् देवीभागवत पुराण की,